हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम कुशलै छु। अनि गर्मी बढिराखेको छ साथीहरू, अनि ब्लग पनि मैले कन्टिन्यू अलिक गर्नु पाएको छुइनँ किनभने मेरो अर्को फोनबाट ब्लग बनाउँथेँ अनि त्यो फोन चाहिँ अहिले मसँग छैन। अनि यो फोनको चाहिँ फेरि अहिले बनाउँदा बनाउँदा कति बेला मेमोरी फुल भइहाल्छ क्या साथीहरू, अनि एकदम गाह्रो भइरहेछ। र पनि आज चाहिँ मैले कोसिस गरिरहेको छु कतिसम्म बन्छ, सानो जतिसम्म बन्छ म त्यतिको चाहिँ आज ब्लग हाल्नेछु साथीहरू। अनि आज बाबु स्कुलबाट आइसकेको छ अनि यहाँ ब्याग खोज्दैछ, हामी चाहिँ बजार गएर आउने। खोइ ब्याग ल्या, त्यो ब्याग होइन नि नानी, अर्को सब्जी बोक्ने ब्याग लाउ न। अनि बाबु र म चाहिँ बजार जाने साथीहरू। तबसम्म अञ्जली खाजा बनाउँदै गर्छ। आज फलफुलहरू लगाइदिनु पर्यो नानीहरूलाई अलिकति, त्यही भएर मै जानु आँटेको। पानी आउनु आँटेको रहेछ। आहान आऊ छिटो। अनि यहाँ हेर्नु साथीहरू, पानी आउने जस्तो मौसम भइरहेछ। अब हामी चाहिँ छिटो छिटो गएर आउँछौँ। आहान आऊ बेटा आऊ, छिटो हिँड छिटो, अहिले फेरि पानी आउँछ। हो त लु। आमा छोरा पहिले बार बजार गइँदैछ। आमालाई सिकाउनु पर्यो नि त बिस्तारै होइन आहान, सब्जी कसरी छान्नुपर्छ, कसरी किन्ने भनेर होइन।
सब्जी त मलाई छान्न आउँछ।
हेलो गाइज भनिदेऊ लु आज।
Hello guys, welcome to Ambung Eksam Sahang vlog.
Welcome to Ambung Eksam vlog. आज कस्तो सुनसान लागिरहेछ हौ,
किनकि आज सबै मान्छेहरू गर्मीले गर्दा निक्लेको छैन।
होइन? शीतलै छ है यतिको। आँप कसरी छ भाइ? 80। कुन आँप हो यो?
मालदा।
ऊ त्यो चाहिँ एउटै हो।
एउटै हो, दुई ठाउँ लागेको, यो पाएको, यो काँचो।
ती ल खै मलाई एउटा प्लास्टिक दिनु त।
कति दिदी? 5।
यही होइन, म धेरै लाने होइन, यही आँपै किन्नु आएको। आउनु त।
2.5 किलो लाने हो।
कसरी अढाईको?
200को। ए 80ले पऱ्यो। 300 हो, 280 गरिदिउँला।
साट्नु पाइन्छ?
साट्न पाइँदैन काका, एउटा 50-60 रुपियाँ पर्छ।
ऊ त हुँदैन के अरे, गुलियो त हुँदैन।
यो नयाँ आलु भुटानी आलु।
कस्तो लाने गरेको छ नि। यो चाहिँ कसरी हो त्यो?
हजुर, यो 200, यो 240 तल्लो।
उयो चाहिँ आलु कसरी हो? ऊ त्यो परको चाहिँ 200। उयो पहाडी आलु होइन, त्यही लानुपर्छ होला हौ।
पहाडी आलु यो पनि पहाडकै आलु हो त, यो नयाँ आलु हो। यो झन् यो हालिदिनु,
कुन त कस्तो हुन्छ खै,
यो हालिदिनु,
यो एउटा
यही लगी हेरौँ न त यसपालि।
यो मिठो छ तपाईँ भन्नु नि, टेन्सन गर्नु।
अब जहिले यहीँबाट लाने गरेको छ, कस्तो छ कुन।
त्यही त,
आमामा
प्याज कसरी छ?
प्याज 100को 2 नानी,
सयको कति अरे भाइ?
100को 2 किलो।
घिरौला त नलाने होइन, कटहरको सब्जी खाएको छैन हौ यसपालि। कटहर पाटा। भिन्डी कसरी छ?
25 पाउ। ताजा भिन्डी घेउला लानु न 70 केजीको।
घिरौला केजीको? मलाई त केजी यो एउटै हो यिनीहरू?
कति किलो? यो त्यो 100 बेचेको एउटै हो कि त्यो मसिनो छोटो मात्रै हो?
मलाई यति नै नापिदिनु न, कतिको भेट्छ? कतिको भयो? हुन्छ।
स्याउ।
होला बोक त। यो धनियाँ कसरी छ दिदी? ल यो पनि बोक लिनुहोस् त। छैन मसँग खुद्रा।
ए हो, आरामै हुनुहुन्छ?
आरामै आन्टी, सन्चै हुनुहुन्छ?
ठिकै छ। म लामी गएर आएको अहिले।
ए आज।
को खसेको थियो अरे नि? अँ, त्यही त।
अनि सबै ठिकै हुनुहुन्छ?
हजुर, ठिकै छु आन्टी। दिदी बाबा पहाड जानुभएको छ।
नानी आउने सधैँ त कत्रो थियो नि त बारीमा नि।
500 टका दे, खदा दिँदै दिनु, 500 टका दिनु।
सामान धेरै भयो साथीहरू, अनि हामी चाहिँ यहाँ सिटीमा जाँदैछौँ। अब आज बाबुलाई पनि पुरा सब्जी किनाइयो। साथीहरू, हामीले चाहिँ यहाँ आएर खाजाहरू खाइसकेको छौँ। मौसम यस्तो मजाको भइरहेछ। ऊ पर हेर्नुहोस्, यति राम्रो फुल होइन, यस्तो महँगो फुल। मिलन दाइले मलाई के अरे एनिभर्सरीमा सरप्राइज दिनुभएको। लखनऊ गएको बाबा र दिदीले यति धेरै पानी हालिदिनु भएछ कि फुल चाहिँ हेर्न त्यहाँ मरेर केही छैन। अब यहाँ अर्को प्लान्ट्स लगाउनु पर्नेछ। यहाँ मान्छेहरू खाएर बसिरहेछन्। बाबु पछाडि लुक्दैछ साथीहरू, लुगा लगाएको छैन अनि लजाउँछ। यहाँ हेर्नु साथीहरू, म अब खिर खाँदैछु। आज खिर बनाएको थियौँ अनि खाइएको थिएन। म चाहिँ अब यो खिर खान्छु। नखाने? कस्तो अल्छी लागिरहेछ। चलो आऊ, उता आऊ। मलाई नमिठो हुने कुरा त केही नै छैन क्या, सबै कुरा मिठो लाग्छ मलाई हो। तर मिठो भएको छ, कहिलेकाहीँ खिर पनि खानुपर्छ नि त। आले चाहिँ बिहानै स्कुलमा लग्यो टिफिन, त्यही भएर खानु मानेको छैन। मिठो नलाग्ने कुरा त केही छैन मलाई त। जे मिठो हुन्छ। छिटो मुख गर, छिटो मुख गर न। लौ, पुऱ्याएर आऊ। त्यही तिमीलाई फेरि म देखाइदिन्छु है यहाँ। लौ, पुऱ्याएर आऊ। छिटो छिटो छिटो। उसलाई नदेखाउनु अरे। यसपालिको कटहरको सब्जी खानु पाइएको थिएन, यत्रो ठुल्ठुलो भयो। तर मलाई चाहिँ यस्तै मनपर्छ, यस्तै मिठो लाग्छ अन्जुले मलाई त। अनि बल्ल आज बजारमा जाँदाखेरि चाहिँ पाइयो, त्यो पनि यस्तो छिप्पी गएको थियो र पनि मिठो लाग्छ। यसपालि खानै पाइएको थिएन कटहरको सब्जी। अनि मजाले बनाएर खाने हो। यहाँ अन्जिलले तयार पार्दैछ। अलिक मजाले मार मसला लगाएर बनाउनुपर्छ।